आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ राष्ट्रिय रूपमा आफूलाई चिर परिचित हुनुभएका, विभिन्न विषयमा खरो प्रस्तुति दियाउनुभएका तारा बरालजी। स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक ठिकै सामान्य।
ठिक ठिकै हुनुहुन्छ है। अहिले त पिआइसीको खुब तयारीमा हुनुहुन्छ भन्ने कुरा आएको छ। के हो यो पिआइसी भनेको?
पिआइसी भनेको अब पिआइसीकै फुल फर्म भन्दा इङ्ग्लिसमा चाहिँ पिपल इन्डिपेन्डेन्स कमिसन हुन्छ, नेपालीमा जनताको स्वतन्त्र आयोग।
यो जनताको स्वतन्त्र आयोग भनेको अब तपाईँहरू नै छिनोफानो गर्ने हो?
हजुर, जनताको स्वतन्त्र आयोग देशमा एउटा छुट्टै निकाय बन्छ, जुन सर्वोच्च निकाय हुन्छ, जो चाहिँ राजाभन्दा माथि हुन्छ क्या, देशकै सर्वोच्च निकाय हुन्छ र जसले चाहिँ राजा प्रधान न्यायालयदेखि लिएर सम्पूर्ण कुरामा निगरानी र कन्ट्रोल गर्ने काम पनि गर्छ।
ए,
अनि उहाँहरूलाई चाहिँ अन्याय परेको बेलामा सहयोग गर्ने, सपोर्ट गर्ने काम पनि गर्छ। जनताको आयोग भन्छ छुट्टै,
त्यो के अधिकार सम्पन्न हुन्छ?
अधिकार सम्पन्न हुन्छ र संवैधानिक रूपमा सबैभन्दा सर्वोच्च निकाय हुन्छ के।
कहाँको हो यो? कुन कस्तो सिस्टम, के कुन चाहिँ संविधानमा टेक्दै हुनुहुन्छ तपाईँहरू?
अब बनाउने हो संवैधानिक रूपमा नेपालमा, नेपालीको अवधारणा हो, नेपालमा लागू गर्नका लागि अब नयाँ अवधारणा बनाएर सुरु गरेको हो। अब पत्रकार
भनेपछि तारा बरालको शासन चल्ने भयो। अब
तारा बरालको होइन, जनताको शासन चल्छ।
कसरी चल्छ जनताको?
जनताहरू पार्टीमा झुन्डिँदैनन् होइन। अहिले जस्तो जे पनि आपत पर्दाखेरि पार्टी नेताको अन्डरमा जनताले फस्नु पर्दैन। जनताको लागि छुट्टै निकाय र आयोग बन्छ जसले सबैलाई न्याय दिने काम गर्छ होइन। एउटा अदालतको काम गर्छ, तर अदालतले पनि बेठिक गरेको, जस्तै अहिलेको उदाहरणको लागि चोलेन्द्र शमशेर र शेरबहादुरको जुन अहिले कुरा चलिरहेछ हो, यस्तो परिवेशमा चाहिँ अहिले यिनीहरू कसैलाई पनि नियमन र कन्ट्रोल र कारवाही गर्ने निकाय भएन नि। त्यो चाहिँ जनताको आयोग चाहिँ बनिसके पछाडि कारवाही गर्नुपर्ने कुरा आयो भने जनताको मतले उनीहरूलाई कारवाही माग्यो भने कारवाही पनि गराउँछ होइन, सपोर्ट गर्नुपर्ने ठाउँ आयो भने सपोर्ट पनि गर्छ। जनतालाई एकत्रित बनाएर नेताहरूलाई चाहिँ जनताको अन्डरमा राख्ने र देश विकास गर्ने, भ्रष्टाचार कन्ट्रोल गर्ने मेकानिजम, यो अटो कन्ट्रोल मेकानिजम हुन्छ। भ्रष्टाचार कन्ट्रोल गर्ने एकदमै राम्रो भूमिका।
जस्तो नेपालको संविधान 2072ले यो कुरा कहाँ मान्यता दिएको छ? तपाईँहरू संविधान नयाँ बनाउँदै हुनुहुन्छ
हजुर, नै बनाउनुपर्छ, सिस्टम नै चेन्ज गर्नुपर्छ, यो सिस्टम भित्र हुँदैन।
भनेपछि राष्ट्रवादी र राजावादीहरू 47को संविधान भन्न थाले।
हजुर,
अब तपाईँहरू चाहिँ के अरे नागरिक आयोग पिआइसी होइन?
नागरिक आयोग होइन, जनताको स्वतन्त्र आयोग जनताकै हुन्छ के। नागरिक भनेको चाहिँ राजा, राष्ट्रपति जोसुकै पनि हुन्छ होइन। यो चाहिँ जनतालाई सर्वोच्चता दिने के, जनसर्वोच्च निकाय बन्छ होइन, जनसर्वोच्च शासन प्रणाली हुन्छ। यसले ल्याउने शासन व्यवस्था चाहिँ जनसर्वोच्च नै भनेर आउँछ के, जनताको सर्वोच्च, जनप्रधान, जनप्रधान शासन व्यवस्था हुन्छ है।
ए,
सबै कुरा जनताको निर्णयले, जनमत सङ्ग्रह मागेको खण्डमा जनमत सङ्ग्रह गराउने, विरोध परेको खण्डमा कुनै पनि नेताको विरोध, जस्तै अहिले गोकुल बास्कोटाको काण्ड थियो, त्यो बेलामा चाहिँ पार्टीले गोकुल बास्कोटालाई जसरी बचायो नि, जनताको आयोग भएको भए त्यसै दिन गोकुल बास्कोटा सिद्धिन्थ्यो के, ओली पनि सिद्धिन्थ्यो फेरि। त्यस्तो भ्रष्ट व्यक्तिलाई आफूले च्यापिराख्दा त्यो प्रधानमन्त्रीको सिट पनि जान्थ्यो, कुर्सी पनि जान्थ्यो, अर्को व्यक्ति नियुक्त हुन्थ्यो। जनता शक्तिशाली,
यो पिआइसी भनेको चाहिँ यसो हेर्दाखेरि गुलियो गुलियो चक्लेट बाँडेर अमिलो अचार बनाउन खोज्दै हुनुहुन्छ
अमिलो मिठो पिरो जे पनि हुन सक्छ नि होइन, जिब्रोको स्वादका लागि। त्यस्तै हो, जनतालाई चाहिने सबै कुरा कहिले कारवाही पनि दिन्छ, कहिले सपोर्ट पनि दिन्छ। त्यस्तो
भनेपछि तारा बराल अब राजावादी होइनन् भनेर बुझ्ने बेला आएको हो।
राजावादी हो त। म त 47 साल होइन, 17 सालको राजा ल्याउनुपर्छ, तर राजाले अब देशमा कन्ट्रोल एक्लै गर्न सक्नुहुन्न होइन। त्यो बेलाको पञ्चायती व्यवस्थाको बेलामा त यस्तो अन्तर्राष्ट्रिय सूचना सञ्चार सञ्जाल थिएन नि, अन्तर्राष्ट्रिय हस्तक्षेप थिएन नि, र पनि त राजतन्त्र हुँदा हुँदै 46 सालमा राजतन्त्रै गएको होइन र। अनि यहाँ मान्छेले के देख्यो भन्दा राजतन्त्र ल्याउन ठुलो कुरा देख्यो के, टिकाउनु परेन ल्याएर, हिजो पनि थियो गयो नि, नजाओस् भनेर राजालाई नै अबको समयमा राजनीतिक दलका नेताहरू यहाँ राजतन्त्र ल्याएर राखिदिनुहोस्, भोलि नै एमाले काङ्ग्रेस माओवादीका नेता दिल्लीमा गएर लुक्छन्, अनि उहाँबाट चाहिँ अर्को अभियान छेड्छन् र यहाँ राजा फाल्न सुरु गर्छन् नि। हो, त्यो अवस्था आउन नदिनका लागि राजालाई सपोर्ट गर्ने तर शक्ति पनि दिने, राजालाई शक्ति दिने, निरङ्कुश बन्न पनि नदिने र राजाको नभएको कुरामा बदनाम गरेर, जस्तै पहिले स्विस ब्याङ्कमा पैसा थुपार्यो, मन्दिर के अरे मूर्ति चोर्यो आदि इत्यादि कुरा थियो नि, जसले कुरा झिक्छ त्यसलाई प्रमाण पुर्याउन लगाउने होइन। त्यसरी राजालाई सपोर्ट पनि गरेर लामो समयसम्म टिकाउनका लागि चाहिँ राजाले सम्पूर्ण भार बेहोर्नु नपरोस्, जनताले भार बेहोरेर एउटा सांस्कृतिक रूपमा र अलिकति शक्ति पनि दिएको राजा राख्ने हाम्रो त्यो तयारी हो। राजालाई नमानेको होइन, राजालाई मान्ने हो, तर राजालाई ल्याएर कसरी टिकाउने, अनि राजा त ल्याउने व्यवस्था चाहिँ यस्तै, यही भद्रगोल, राजाले एक्लै त शासन चलाउन सक्नुहुन्न। अब त्यही भएर जनताले शासन चलाउने, देशको सर्वोच्च चाहिँ राष्ट्र प्रमुख चाहिँ है, फेरि राष्ट्र प्रमुख चाहिँ राजालाई बनाउने त्यो कुरा छ, आउँछ पनि।
त्यो अवस्था छ। सोच्नु मात्र होला है, सपना हो कि विपनामै हुनुहुन्छ?
होइन होइन, अहिलेसम्म पनि जे जति गरे जनताले गरेको, त्यसमा त्यो एउटा व्यक्ति अर्को व्यक्तिको एउटा मात्रै व्यक्तिको जिम्मेवारी हुँदैन। देशलाई चाहिने हो कि नचाहिने हो सबैले बुझ्ने, चाहिने रहेछ भने सबैले सपोर्ट गर्ने, नचाहिने रहेछ भने यो यो कुरा ठिक लागेन भनेर पहिले विरोध झिक्ने होइन।
तर के गर्ने त, सुशासन कसरी ल्याउने भन्ने कुरामा कसैका योभन्दा राम्रो अवधारणा छन् भने लिएर आउनुपर्छ, कसरी गर्ने भन्ने कुरामा ल्याएको अवधारणालाई चाहिँ।
जस्तो अहिले एउटा कुरा जोड्न चाहे क्या, नेपालमा हिन्दू राष्ट्र सहितको राज संस्थाको कुरा उठेको छ, पिआइसी चाहिँ यो कुरा मान्यता राख्छ कि राख्दैन?
हजुर हजुर, हिन्दू राष्ट्र त अब हामी कसरी राख्दैनौँ होला भन्नु न, हामी जति लडिराखेको को छ त नि। त्यो हो।
भनेपछि राजा ज्ञानेन्द्रबाट दसैँमा टीका चाहिँ नलगाउने, जनतालाई टीका लगाइदिनु नपर्ने, अष्टमीको दिनमा शक्तिपीठहरू जाने क्रमलाई रोक्नुपर्ने, अनि तिनै राजाको विषयमा चाहिँ तपाईँहरू उद्गार गरेर हिन्दू राष्ट्र सहितको राज संस्था भन्ने के हो?
यति सुन्नु,
यो दुविधा हुँदैन?
यस्तो हिन्दू राष्ट्र सहितको राज संस्था हाम्रो पिआइसीमा डाइरेक्ट आउँछ कुरा। हामीले के गरेको अहिले भन्नुहुन्छ भने यहाँ राष्ट्रपति प्रणाली हुँदाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति आदि इत्यादि भनिरहेका छन् कि धेरैजनाले। एक दुई दिन पछाडि त नामै पनि तोकुम्ला झुन्डहरूको होइन, अब अहिलेलाई नाम तोकी भन्ने हुन्छ होला। अब उनीहरूले भनेको अवस्थामा यहाँ हाम्रो हिन्दू राष्ट्र ल्याएर अर्थै रहँदैन के। जस्तै हिसीलायामी जस्तो व्यक्ति राष्ट्रपति भयो भने होइन, कुनै अर्को अर्को चाहिँ धर्मै अर्कोको क्रिस्चियनको मान्छेहरू राष्ट्रपति भयो भने हाम्रो धर्म संस्कृतिको संरक्षण, पशुपति लुम्बिनीको संरक्षण हुनै सक्दैन। त्यही भएर हामीले राजतन्त्रलाई स्थापित गऱ्यौँ भने त जहिले जहिले युगौँ युगको लागि त त्यो पोस्टको दाबी गर्ने अर्को व्यक्ति आउँदैन।
होइन, राजा आफै धर्मबाट अझै पछाडि हट्दै हट्दै गइरहेको अवस्थामा कसरी आउँछ?
म भन्छु त्यो कुरा, राजालाई अहिले तपाईँले धर्मबाट च्युत भन्न हुँदैन। एउटा कुरो के बुझिया छ भने यो एक हप्ता अगाडिकै कुरा हो, मैले पनि सुनेको थिएँ। राजालाई इन्द्र जात्रामा जाँदाखेरि सरकारले सुरक्षामा एकदमै व्यवस्था गर्यो होइन, सुरक्षाको लागि खतरा भयो राजालाई भन्ने कुरा पहिले चलेको है। त्यो कारणले अब मलाई सुरक्षा दिएन भनेर उहाँले एउटा निचो शब्द बोलिहाल्नु भन्दा
होइन, एउटा अचम्मको कुरा आयो कि ताराजी, अर्को मलाई यहाँ अचम्म भन्दै हुनुहुन्छ क्या, त्यहाँ सुरक्षामा खटेका सुरक्षाकर्मीहरू यतातत्र उहाँले दायाँ बायाँ मिलाउँदै हुनुहुन्थ्यो, राजावादी जिन्दाबाद र हौवाबाद भन्दै भन्दै गएर सुरक्षाकर्मीलाई आउट गरेपछि सुरक्षाकर्मी ब्याग भएर बस्नु पर्यो क्या। त्यो त परिस्थिति के थियो भने?
त्यो होइन। यस्तो छ, सुरक्षाकर्मी कस्ता कस्ता ठुला आन्दोलनमा त मान्छेलाई छेडेर अगाडि बढ्न सक्छ भने त्यहाँ सुरक्षाकर्मीले छोडिदिएकै थियो। यो बिचमा कुरा चलेको हो है। अब डाइरेक्ट रूपमा मलाई हेरेन भनेर उहाँले भन्न मिलेन होला, हामीले भन्ने ठाउँ छ। राजालाई त्यो दिन असुरक्षा गरेकै हो सरकारले। त्यो झुन्डभित्र प्रिय पात्र मात्रै हुँदैनन्, जस्ता पनि घुसपैठ हुन सक्छन्। एउटाले सुमसुम्याउँदै अर्काले मुड्की हान्देला, त्यहाँ को जिम्मेवारी त होइन? त्यही त्यो शरीर सकिएपछि त अर्को को ल्याउने त हामीले भन्ने पनि त छ नि। त्यो हाम्रो पनि चाहनाको विषयवस्तु हो कि सार्वजनिक रूपमा।
ए त्यसो भएर अब चाहिँ निर्मल निवासमा टीका लाउँदा राजालाई बजाइदिन्छन् भन्ने डरले टीका बन्द गरेको।
अनि यस्तो छ, त्यो टीका बन्द गरेको भन्ने कुरा एउटा कुरा उहाँको त्यो कोभिड भएपछि कोभिड भएपछि स्वास्थ्य
ए अस्ति चाहिँ कोभिडले नछुँदो है, कस्तो अचम्म यो कोभिड पनि निर्मल निवासमा जाँदा छाँटेर जाने रहेछ क्या विजयादशमी टीका दिनमा।
होइन यस्तो यस्तो छ, यस्तो छ, यस्तो रहेछ, स्वास्थ्य स्थिति ठिकमा आइ नसकेको तर परम्पराका लागि भनेर गएको अवस्था होइन, असुरक्षाको अवस्था, ती धेरै कुरा देखेको कारणले यहाँ टीका लाउन चाहिँ तँलाई हुने, नवदुर्गामा उता दुर्गा उस पूजामा जान नहुने उता जान नहुने भन्ने प्रश्न त्यहाँ भोलिपल्ट फेरि जाग्छन् नि। हामीलाई यस्तो सजिलो छैन क्या दरबारलाई, यी कुरा बुझिसक्यो हो पहिले सुनिसक्यो हो।
ए किन सचिवजीहरूसँग सम्पर्क छ क्या नियमित?
अनि यहाँ अर्को कुरा के छ भने सचिवहरूले अलिकति धर्म संस्कृतिबाट टाढिँदैछ है, जनताको मतबाट टाढिँदैछ है भनेर देखाउन खोज्ने राजालाई होइन, त्यहाँ नेगेटिभ रोल खेल्ने त्यहीँ वरिपरि आसपासमा धेरै छन्, पहिलेदेखि पनि मैले भनिरहेको छु होइन। तिनले गर्दाखेरि जनता र राजाको डाइरेक्ट सम्पर्क पनि हुन नपाउने, राजाले जनतासँग बोलेर म यसरी मिलाउँछु नि त भन्न पनि नपाउने, जे रोल खेल्ने सचिवले खेल्ने।
यतिखेर राजावादीहरूले खेती पाएका छन् क्या, एकाध दर्जन मान्छे सडकमा ल्याउँछन् अनि जिन्दाबाद जिन्दाबाद भनेर चिच्याउँछन्, हजारबाट घट्दै घट्दै दर्जनमा झरिसके।
हजुर
राजावादीका झुन्डहरू मोर्चा भन्छन्, के के भन्छन्, के के सङ्गठन भन्छन्, 47को संविधान विरुद्धले सर्वमान्य नेता घोषणा गरिसके होइन।
हजुर,
यस्तै झुन्डहरूको बिचमा फेरि तपाईँहरू पिआइसी भनेर आउनु भएको छ, यही झुन्डको लहर हो।
यस्तो हो झुन्ड हजुरले भन्नुभएको ठिकै हो। यो पनि मान्छे चिनिने छानिने को कस्ता हुन् भनेर चिनिने क्रम हो, नराम्रो मान्न हुँदैन है। यहीँबाट राम्रा नराम्रा छानिँदै जान्छ, उहाँहरूलाई केही भन्ने ठाउँ छैन। कतिपय परिचयको माध्यम पनि भएको छ है। अब कहाँ कहाँबाट को व्यक्ति थियो भन्दा त्यही सडकमा आएपछि एउटा परिचयको माध्यम पनि बन्छ। राम्रा र चाहिने व्यक्तिहरू छानिएर एउटा केही गर्नै पर्छ, त्यही सोच हो हाम्रो। तर अहिले हामीले राजतन्त्र र हिन्दू राष्ट्र मात्रै भन्दा पनि यिनलाई टिकाउने र अरू कुरामा पनि सुशासन ल्याउने के, राजतन्त्र र हिन्दू राष्ट्र आउँदैमा सबै सुशासन आइहाल्छ भन्ने छैन। त्यही भएर सबै जनताको चाहिँ कुरा सुनेर न्यायोचित तरिकाले सबैलाई न्याय दिने, देशमा सुशासन लागू गर्ने, भ्रष्टाचार कन्ट्रोल गर्ने मेकानिजम सहितको राजतन्त्र र हिन्दू राष्ट्र ल्याउन खोजेको हामीले अवधारणै फरक छ। त्यो हामी सफल पनि हुन्छौँ।
कहिले आउँछ अवधारणा पत्र चाहिँ, कहिले हेर्न पाउँछन् नेपाली जनताले?
दर्ताको प्रोसेसमा अहिले गइसकेको छ हाम्रो।
ए दर्ता भनेपछि संविधान अनुसार दर्ता पनि गर्नुहुन्छ कानुन अनुसार, अनि तपाईँहरू पिआइसी भन्नुहुन्छ, किन झुक्काउनुहुन्छ जनतालाई?
गर्छौँ भनिरहेछ त, जनताको स्वतन्त्र आयोग स्थापना अभियान भनेर दर्ता हुन्छ है, सिधा कुरा।
ए अँ,
त्यसैले अनि हामीले एक प्रकारले राज्य चलाउँछौँ हेर्नु होला पछि।
कसरी पाइन्छ? संस्था दर्ता ऐन 2034 अनुसार संस्था दर्ता गर्नुहुन्छ, प्रमुख जिल्ला अधिकारीले दिएको निर्देशन मान्नुपर्छ, समाज कल्याण परिषदको नियन्त्रणमा हुन्छ, अनि तपाईँहरूले त्यो ठुला कुरा गर्ने भने जनतालाई।
जिल्ला उसबाट हुँदैन, जिल्ला प्रशासन कार्यालयबाट दर्ता हुँदैन। अनि एउटा कुरो के हुन्छ भने यही सुन्नुहोस् न, यही राज्यभित्र टेकेर यिनै नेताहरूलाई अन्डरमा राख्दै हामी पछाडि अगाडि बढ्नेछौँ।
कहाँ दर्ता गर्नुहुन्छ त अब? कहाँ दर्ता गर्नुहुन्छ त? संस्था ऐन 2034 ले त
होइन, हाम्रो दर्ता भनेको त संस्था ऐनमा हुँदैन, संस्थागत रूपमा हुँदैन।
कहाँ हुन्छ? पार्टी निर्वाचन आयोगमा गर्नुहुन्छ
जहाँ भए पनि एउटा आधिकारिकता र अहिलेको दर्ता भनेको हाम्रो चाहिँ बाहिर राजनैतिक रूपमा दर्ता हुँदैन। एउटा मात्रै यो ब्याङ्किङ खाताहरू चाहिँ सञ्चालन गर्नका लागि
भनेपछि द्वैध चरित्र अपनाउनुहुन्छ।
पारदर्शिताका लागि खाता सञ्चालनका लागि सिधा भनेको छ मैले, द्वैध चरित्र अपनाउन केही छैन। व्यक्तिगत रूपमा यति लियो उति लियो फलानुबाट यति, हामी पनि त देशका लागि हिँडेका छौँ, कसैको तलब खाएको छैन होइन। हामीले कहिलेसम्म खल्तीको पैसाले चल्ने? कति व्यक्तिले हामी सहयोग गरेर, सुन्नुहोस् न, कति व्यक्तिले हामी लागेको चाहिएको खर्च सहयोग गर्छौँ भन्दाखेरि पाएको छैन होइन।
तलब भत्ता पाइन्छ भने हामीलाई पनि रोजाउनुहुन्छ कि के छ?
हात हातमा समातेर कुद्ने कुरा हुँदैन। हामी चाहिँ आज सुरुका दिनदेखि पारदर्शी भएर देखिनुपर्छ सुशासनका लागि गएपछि। त्यही भएर एउटा खाता मात्रै हाम्रो यति हुन्छ, खाता मात्रै दर्ता हुन्छ, तलब हुँदैन कसैलाई पनि।
भनेपछि पिआइसीमा तलबको व्यवस्था हुन्छ?
तलब खाने भएदेखि राज्यसँग खोज्न जाने, हामी कहाँबाट तलब दिन्छ?
ए हुँदैन। ए भत्ताको व्यवस्था हुन्छ?
हुँदैन, हुँदैन।
केही पनि हुँदैन।
तलब भत्ता खोज्नेले सरकारसँग जाने हो।
हस्, एकदमै महत्त्वपूर्ण पिआइसीको बारेमा जानकारी भयो। नेपालको राज संस्थाका बारेमा पनि खरो दह्रो रूपमा प्रस्तुत रह्यो। धन्यवाद यहाँलाई।
हस्, नमस्कार।